नेपालमा अहिले मुस्लिमहरूको महासम्मेलन भइरहेको छ। यो सम्मेलनको यथार्थ मुस्लिम नाम मलाई के छ थाहा छैन। मुस्लिम महासम्मेलनको मध्यनजर गरी रोहिङ्या मुसलमानहरू हजारौंको तादादमा नेपाल भित्र छिरेको छ वा भित्र छिर्न सक्ने सम्भावना चाहिँ प्रबल देखेको हुनाले नेपाल सरकार र स्थानीय बासिन्दा जो जहाँ जति नेपालीहरू छौँ यथास्थितिमा बसेर यो बारेमा जसले जहाँ जे जसरी देखेको छ यो खोजनीति गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। रोहिङ्या मुसलमान अलरेडी नेपालमा हजारौंको संख्यामा आएर काठमाडौँको कपनमा, शिवपुरी क्षेत्रमा, धुली पनौतीमा र नवलपरासीमा अलरेडी हजारौंको संख्यामा रोहिङ्या मुसलमानहरू आएर बसिसकेका छन्। यिनीहरू द्वन्द्वमा फसेर आएका मुसलमानहरू हुन् र जो कट्टर धर्मावलम्बीहरू हुन्छन् त्यसले त्यो बसेको देश कुनै पनि देशमा तपाईँको शान्ति छैन। तसर्थ यी रोहिङ्या मुसलमानहरू विरुद्ध पनि नेपाली जनताले अब दह्रो रूपमा एउटा छानबिन गर्ने र आवाज उठाउने बेला आएको छ। सामाजिक अभियन्ता साथीहरूलाई पनि म यो हार्दिक आग्रह गर्दछु। मेरा सोसल मिडियाका साथीहरू र त्यस्तै टेलिभिजन प्रस्तोता मेरो आदरणीय दाई गुरु रवि लामिछाने सरलाई पनि म एउटा हार्दिक आग्रह गर्दछु, तपाईँले पनि एउटा छानबिन गरिदिनु होला रोहिङ्या मुसलमानको बारेमा चाहिँ। अब पछिल्लो अवस्थामा आएर डिटेल छानबिन गरेर नेपाली जनतामाझ यो कुरा ल्याइदिनलाई म हार्दिक आग्रह गर्दछु। नयाँ नयाँ अभियन्ताहरू जुन छन्, आफूलाई सामाजिक अभियन्ता भन्ने, भ्रष्टाचार विरुद्धको अभियन्ता भन्ने, तपाईँहरूको नजर यता जाओस्, किनकि भ्रष्टाचारको विभिन्न पाटोहरूमध्ये यसै गरी चाहिँ तपाईँको षड्यन्त्रकारीहरूलाई घुस्न दिनु, उनीहरूलाई डाइरेक्ट इन्डाइरेक्ट नेपाल सरकारले समर्थन गर्नु पनि देशमा धेरै ठुलो भ्रष्टाचार भइरहेको भन्ने कुरा हो। देश बर्बादीतिर जानु भनेको भ्रष्टाचारीभन्दा सानो कुरा होइन। त्यो भएर सम्पूर्ण अभियन्ताहरूले यो कुरालाई ध्यानमा दिउँ। म मेरा सप्तरी, सिरा सप्तरी र पूर्वाञ्चलका तराई मूलका साथीहरू मैले नाम लिन चाहेँ। राजेश यादवजी तपाईँ सप्तरीबाट प्रतिनिधित्व गर्नुहुन्छ, शङ्कर शाहजी तपाईँ सप्तरीबाट प्रतिनिधित्व गर्नुहुन्छ, आयुष शाह भाइ तपाईँ लगायत दुर्गानन्द पासवानजी अनि हरेराम मिश्राजी र जगदीश ठाकुरजी, तपाईँहरूलाई यो सम्मेलनमा यो मुसलमानहरूको जुन एउटा महासम्मेलन भइरहेछ, यो सम्मेलनमा यथासत्य कुराहरू के हो, यो सम्मेलनमा लाखौं संख्या, हजारौं संख्यामा रोहिङ्या मुसलमानहरू यही सम्मेलनको बानामा आएर नेपालमा जग्गा अतिक्रमण गरी विभिन्न जग्गाहरू भाडामा लिएर बस्ने सम्भावना बढेर आएको हुनाले मैले बेलैमा यो सचेत गराएको हो। म फरक शैलीमा आज आउँछु भनेर भनेको थिएँ। तपाईँहरूले तमाम साथीहरूले, मैले सप्तरी सिरा र उसका साथीहरूलाई भने, राजेशजी तपाईँ अग्रज हुनुहुन्छ, शङ्करजी अग्रज हुनुहुन्छ, आयुष भाइ तपाईँ पनि एकदमै अग्रजै हुनुहुन्छ, दुर्गानन्द पासवानजी पछिल्लो अवस्थामा तपाईँको सक्रियता मैले एकदमै देखेको छु। त्यसै गरी हरिराम मिश्राजी, जगदीश ठाकुरजी, तपाईँहरू लगायत तराई मूलका तमाम आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो कुरा सत्य तथ्य के रहेछ, कम्तीमा आफ्नो ठाउँ भएको कुराहरू बुझेर यो कुरालाई अगाडि ल्याउनुपर्छ। रोहिङ्या मुसलमानको नेपालमा अतिक्रमण अब नेपालीहरूले सहनु हुँदैन र त्यसलाई व्यवस्थित गरेर वा छिटोभन्दा छिटो नेपालबाट चाहिँ बहिर्गमनको नीति हामीले लिएनौँ भने यो म्यानमारको अवस्था नेपालमा दोहोरिँदैन भनेर भन्न सकिँदैन। त्यहाँ हिन्दूहरूलाई काटेको, बौद्धिस्टहरूलाई काटेको रोहिङ्या मुसलमानको भिडियोहरू अहिले पनि युट्युबमा सार्वजनिक भइरहेको छन्। तसर्थ भयावह रूपमा रोहिङ्या मुसलमानको समस्या नेपालमा बढिरहेको छ र यो सम्मेलन मार्फत हजारौंको संख्यामा रोहिङ्या मुसलमान नेपाल भित्रिने सम्भावना छ। रोहिङ्या मुसलमान अलरेडी नेपालमा हजारौं संख्यामा आइसकेको हुनाले नेपालमै भएको मुस्लिमहरूको महासम्मेलन जहाँ मैले देखेँ, मेरा साथीहरू पनि छन्, लाखौँ को संख्यामा मुस्लिमहरू आएर त्यहाँ बसेका छन् र त्यसमा हजारौँको संख्यामा रोहिङ्या मुसलमान हुन सक्छन् र उनीहरू नेपालमै बस्ने सम्भावना हुन सक्छ। यसमा सचेत रहनुहोला। तमाम आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक आग्रह गरेँ। मेरो यो सम्मेलनमा मेरो अभिन्न मित्र मोतीबुल राइन पनि जानुभएछ। मोतीबुल, म तँलाई त अब या मेरो नौटे यार हाम्रो त चल्छ, तँलाई आग्रह गर्छु त्यहाँ सम्मेलनमा के कतिको सही सत्य तथ्य भएको छ, अस्ति गोली पनि चल्यो रे भन्ने मैले टेन्टेटिभ हिजो एउटा खबर पनि पाएको छु। मलाई सत्य तथ्य बताउनु, तसँग मेरो फोनमा कुरा गर्छु र सकेसम्म म तमाम मेरो साथीलाई त्यो मेरो मोतीबुल राइनसँग फोनमा कुरा भएको म रेकर्ड गरेर पनि सुनाउने छु। मलाई अस्ति मोतीबुल तैँले चाहिँ भनेको थिइस् यसरी क्यान्सल हुन लाग्यो, सहयोग गर साथी भनेर। मैले धेरै ठाउँ यो कुरा पनि गरेँ। मलाई फोन नगरिदिनु होला एकछिन। मैले धेरै ठाउँ यो कुरा गरेँ र केही हदसम्म यो तँलाई सहयोग गर्नलाई मैले कुरा पनि राखेको थिएँ, आखिर तिमीहरूको कार्यक्रम भयो, नभए सरकारले नगर्न दिने भन्ने कुरा पनि बाहिर आएको थियो। खैर केही छैन, यी सारा कुराहरूलाई मध्यनजर गरेर नेपाल बचाउने अभियानमा यस्ता यस्ता एउटा पाटो पाटो एउटा ठाउँ ठाउँमा एउटा गुरुलाई कहिले आक्रमण गराइयो, योभन्दा अगाडि एक डेढ वर्ष अगाडि एउटा गुरुलाई त्यसै गरी तपाईँको गोलीकाण्ड फसाइएको थियो। म जाग्न र जगाउन र सचेत हुन आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक आग्रह गर्दै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। तपाईँहरूलाई कस्तो लाग्यो, मन पर्यो भने यसलाई सेयर गरेर तमाम आम नेपालीमा यो भिडियो र मैले दिएको सन्देश वा मैले दिएको सूचना वा मैले गरेको भविष्यवाणी मिलेको छ भने पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दै कृपया म आग्रह गर्दछु यसलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। मैले बिदा चाहेँ। जय स्वाभिमान।